पश्चिम नेपालको तराई भूभागमा घना जङ्गलले घेरिएको एक शान्त बस्ती भितरिया गाउँ। शिवराज नगरपालिका वडा नम्बर 3 मा पर्ने यो गाउँ पूर्व पश्चिम राजमार्गबाट करिब 5 किलोमिटर भित्र लुकेको छ। गाउँ पुग्न दुईवटा खोला तर्नुपर्छ। प्रकृतिले आफैले यसलाई सुरक्षित राखेको छ। भित्रिया जहाँ थारू र मगर समुदायको बाहुल्यता छ। यहाँका अधिकांश बासिन्दाको मुख्य पेसा कृषि हो। सूर्य उदयसँगै खेतबारीमा पसिना बगाउने यहाँका किसानहरू प्रकृतिसँगै जीवन गुजारिरहेका छन्। कक्षा 5 सम्म पढाइ हुने विद्यालय यसै गाउँमा छ, तर त्योभन्दा माथि अध्ययन गर्न विद्यार्थीहरूले 5 किलोमिटरको टाढा रहेको खरेन्द्रपुर पुग्नुपर्छ। हरेक दिन खोला तर्दै बाटो हिँड्दै उनीहरू ज्ञानको खोजीमा अघि बढिरहेका छन्। स्वास्थ्य सेवाको लागि पनि गाउँलेहरूलाई करिब 5 किलोमिटरकै दूरीमा हिँड्नुपर्छ। सामान्य ज्वरोदेखि गम्भीर बिरामीसम्म सबैको लागि यो यात्रा अनिवार्य छ। भित्रिया गाउँसँगै सटेको छ सुनुवागढ मन्दिर। यो धार्मिक तथा ऐतिहासिक हिसाबले पनि महत्त्वपूर्ण एउटा पहिचान हो। गाउँका बासिन्दाको लागि मात्र नभएर यो क्षेत्रकै लागि विश्वास र संस्कार तथा एकताको प्रतीक बनेको छ। शिक्षा, स्वास्थ्य र पूर्वाधारको अभावका बीच पनि यहाँका मानिसहरू आशा बोकेर बाँचिरहेका छन्। जङ्गलभित्र लुकेको यो गाउँ विकासको उज्यालो पर्खिरहेको छ। भित्रिया केवल एउटा बस्ती होइन, यो सङ्घर्ष, संस्कार र सपनाको कथा पनि हो।